हाम्रै इमिग्रेसनमा जस्ट welcome to Nepal भनेर स्ट्याम्प हान्नुपर्ने थियो, एयरपोर्टभित्र सुटिङ मिल्दैन भनेर चाहिँ हामीले भन्यो। अब त्यस्तो खालको छ। त्यो हिसाबले चाहिँ त्यो किन हुन सकेन भने अब हामी सबै कलेक्टिभली हाम्रा एफोर्टहरू सिनर्जाइज गर्न सकिएन मेबी, होइन। त्यो हिसाबले त्यतिखेरदेखि हाम्रो कुरा भइरहेको थियो। फाइनली आज हामी यो एमओयु साइन गर्दैछौँ। जम्मा जम्मी आजको केही इभेन्ट त हामी गर्छौँ नै, इभेन्टका साथसाथै हामी चाहिँ अलिकति यो इको सिस्टमलाई अलिकति मोर फ्रेन्डली, मोर बलियो, मोर इम्प्याक्टफुल कसरी बनाउने भन्नेतर्फ पनि हाम्रा प्रयासहरू त्यहाँतिर केन्द्रित हुनेछन्। हामी सबैलाई थाहै छ, टुरिज्म ब्रान्डिङ चाहिँ नेसन ब्रान्डिङको एउटा सबैभन्दा पावरफुल टुल हो र विदाउट यो फिल्मिङ पोजिसनिङ अथवा चाहिँ as a cinema destination tourism branding पनि स्ट्रङ हुन सक्दैन। थुप्रै हामीले संसारका इक्जाम्पलहरू देखाएको छौँ। त्यो लाइनमा पक्कै पनि यो इनिसिएसनले र चलचित्र विकास बोर्डसँगको सहकार्यले हामीलाई त्यो लिभरेज चाहिँ दिनेछ। त्यसमा हामी कन्फिडेन्स छौँ। मैले आज अब लामो समय कुरा यहाँ राख्न चाहिनँ। जम्मा जम्मी के छ भने केही इभेन्टहरू, केही एडभोकेसीहरू मार्फत नेपालको यो ठुलो सम्भाव्यता भएको क्षेत्रलाई हामी उजागर गर्दै जानेछौँ।
टुरिज्म बोर्डले चलचित्र विकास बोर्डसँग सहकार्य गर्दै त्यहाँ पहिलोचोटि अन्तर्राष्ट्रिय जगतमा नेपाली झन्डा फहराउँदै आफ्नै बुथ राखेर करिब 3 हप्ताको कान्स फिल्म फेस्टिभलमा नेपालको आफ्नै बुथ नेपाल टुरिज्म बोर्ड र नेपाल चलचित्र विकास बोर्डको रहनेछ र जसले नेपाली फ्ल्यागलाई संसारभरि लानका लागि होला हाम्रा चलचित्रहरू तुरुन्तै बिक्री नहोलान्, हाम्रा कथाहरू तुरुन्तै बिक्री नहोलान्, हामीले तुरुन्तै मार्केटिङ गर्न नसक्ला, तर त्यहाँ आउने हजारौँ क्रिम अफ the cream पिपुलहरूले हाम्रो ब्रान्डलाई एकचोटि रिकल गर्नेछन् र बारम्बार ह्याम्बर गर्दै गएपछि प्रत्येक वर्ष जब ह्याम्बर गर्दै जान्छौँ हामी, अनि उहाँहरूको दिमागमा नेपालको पनि र नेपालको फिल्म इन्डस्ट्रीको पनि र नेपालको फिल्म टुरिज्म र टुरिज्म सेक्टरका विषयमा उहाँहरूलाई जानकारी हुँदै जानेछ। नेपालमा त्यस्ता टापुहरू प्रशस्त छन्, त्यस्ता ठाउँहरू प्रशस्त छन्। ती ठाउँहरूलाई उजागर गर्नका लागि नेपाली सिनेमा र नेपालभित्र बाहिरबाट आएर खिच्ने सिनेमाहरूले पर्यटनको पनि प्रवर्धन गर्नेछ र हाम्रो यी उत्कृष्ट चिजहरू जसले पर्यटकहरूको मनको तृष्णालाई मेटाउनेछ त्योहरू पनि उनीहरूको सामु पुग्नेछ र त्यसले हाम्रो घाँस बाँस कपास नाना खाना छाना र दानाको व्यवस्था गर्नेछ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।